भड्किलो उताउलो तिज भयो, विज्ञप्ति निकाल्ने। तेरो राष्ट्रपतिलाई रोक, तेरो प्रधानमन्त्री पत्नीलाई रोक त। सबै कसुरदार अपराधीको साम्राज्य। सायद यो पर्वले पनि यिनीहरूलाई त सराप छ होला। तेरो राष्ट्रपति भवन तिजको रमाइलो गर्ने ठाउँ हो त्यो। तँ त सिंह जस्तो छस् यार, बहुत ताकतवर भनेर, म सिंह हुँ भनेर त्यो खुब खुसी हुन्छ। यो पशु जस्तो कुरा नगर्न यार भनेर। अरे तैँले मलाई पशु भन्ने, तँ मात्रै मान्छे भन्छ। सिंह पशु हो कि मान्छे हो भन्नुहोस् त।
बरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
आज हामी तिजको दर्खानी दिन संवाद गर्दैछौँ। यो तिज पछिल्लो समय केही भड्किलो भयो, हाम्रो यो सभ्यता संस्कृतिभन्दा बाहिर गयो भन्ने चलन पनि छ। तपाईँले चाहिँ कसरी हेर्नुपर्छ यो तिजलाई, पछिल्लो समय मनाउने प्रक्रियालाई?
फेरि पनि क्षमा चाहूँ, यो म एकदमै आक्रोशका साथ तपाईँको प्रश्नलाई ससम्मान अभिव्यक्ति गर्ने अनुमति चाहूँ। अहिले राष्ट्रपति कार्यालयले तिज अनि राधिका शाक्य बालुवाटारमा तिज, आर्जु राणा आफ्नो ठाउँमा तिज, सम्पूर्ण राज्य शक्ति राज्य सत्ताको सम्पत्तिको खर्च, अनि तपाईँ राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री तपाईँ मुस्लिमको हो कि होइन, क्रिस्चियनको हो कि होइन, यो देशमा जसले तिज चाड मनाउँदैनन् तिनीहरूको हो कि होइन, त्यो सम्पत्ति कहाँबाट आउँछ? र ती कठैबरा ती सिडिओ कार्यालय भड्किलो उताउलो तिज भयो, विज्ञप्ति निकाल्ने। तेरो राष्ट्रपतिलाई रोक त, तेरो प्रधानमन्त्री पत्नीलाई रोक त। मैले खाएँ, मेरो कमाई मैले मेरो खुसीले खर्च गर्न पाउँदिनँ। अनि सामाजिक व्यवहार सुधार ऐनले तड्किलो भड्किलो नगर्ने भन्छन्, अनि त्यसमा तपाईँ मलाई बिदा दिनुहुन्छ, पर्व बिदा दिनुहुन्छ, त्यो पर्वमा मन रमाउन पनि नपाउने, तर तँ चाहिँ राज्य कोषबाट लखनऊ लुट गर्ने। फेरि पनि मैले दोहोऱ्याएर भन्छु, सबै कसुरदार अपराधीको साम्राज्य। सायद यो पर्वले पनि यिनीहरूलाई त सराप छ होला, यो हाम्रो हिन्दू मान्यता। र तिमीहरूले त्यहाँ त्यो खर्च गरेको सम्पत्ति कहाँबाट आउँछ? तेरो राष्ट्रपति भवन तिजको रमाइलो गर्ने ठाउँ हो त्यो। प्रधानमन्त्री ठिक छ, पारिवारिकता कुनै केही गतिविधि सबैको जिन्दगी हुन्छ, तर के हो भनेदेखि अरू आम जनतालाई, आम जनता त आफ्नो खर्च खाएर गरिरहेका छन् नि, तैँले कहाँबाट ल्याइस्? यस कारणले गर्दा मेरो अत्यन्त धेरै आपत्ति छ यसमा। र संयम सिमाना नाङ्ने काम कार्य भाइ, तपाईँ अथवा भन्नुहोस् न हामी नै पनि सार्वजनिक रूपमा कुनै अश्लील भन्नुहोस् अथवा यौनाङ्ग प्रदर्शन गरेर त हिँड्दैनौँ अथवा हिँड्न हुँदैन, त्यो चरित्र होइन। तर सरकारले नि नाइट क्लबहरू खोल्नका लागि अनुमति दिन्छ नि, त्यहाँ के हुन्छ होला? त्यहाँ सबै यिनीहरूले गाए जस्तो सार्वभौम भई फैलिएका भनेर सलाम हुन्छ कि के गतिविधि हुन्छ होला? त्यहाँ ठाउँ हुन्छ, परिस्थिति हुन्छ, तपाईँले गर्ने ठाउँ हो त्यो राष्ट्रपति भवन, प्रधानमन्त्री निवास। यस कारणले गर्दाखेरि यो चाडको तिजको भड्किलो आदि इत्यादि कुरा तपाईँहरू जे भन्नुभएको छ त्यो तपाईँहरू आफूले पहिले सामाजिक व्यवहार सुधार ऐन 2033 को कुरालाई ध्यान दिनुहोस् एक। र अर्को कुरा के हो भने कसैलाई रमाइलो गर्नका लागि यदि त्यो अश्लील र उद्दण्ड छैन भने रमाइलो त गर्न पाइन्छ नि। एउटा कुरा सुन्नुहोस्, तपाईँलाई मैले अथवा कसैलाई मैले तँ त सिंह जस्तो छस् यार, बहुत ताकतवर भनेर, म सिंह हुँ भनेर त्यो खुब खुसी हुन्छ। यो पशु जस्तो कुरा नगर्न यार भनेर। अरे तैँले मलाई पशु भन्ने, तँ मात्रै मान्छे भन्छ। सिंह पशु हो कि मान्छे हो भन्नुहोस् त। कहाँ कतिखेर के भन्ने के गर्ने? यसैले यो तिजलाई हाम्रो संस्कार सभ्यताको रूपमा शालीनता शिष्टतासँग रमाइलो गर्ने। अब कहिलेकाहीँ केही हुन्छ भनेदेखि त्यसले समाजको बेरियरै सबै समाप्त गर्दैन भने मलाई त लाग्छ रमाइलो गर्न दिनुपर्छ।
पछिल्लो समय सामाजिक सञ्जाल एउटा विद्रोह भन्ने कि क्रान्ति भन्ने कि यसलाई सामान्य रूपमा हेर्ने कि, ओली र बालेन बिचमा जुन टसल छ यो अहिले फेसबुकमा छरपष्ट भएको छ।
कसको कसले अनफलो गर्ने, कसले फलो बढाउने भन्ने किसिमले त्यसैलाई चाहिँ एक किसिमले भन्ने जनमत हो भन्ने किसिमले धारणा अहिले पछिल्लो समय विकसित गर्न खोजिरहेछ। यो विषयलाई कसरी हेर्नु भएको छ?
फेरि पनि धन्यवाद। मैले आँखा चिम्लेँ भने संसार अँध्यारो हुँदैन। अहिले पीडाका साथ भन्नुपर्छ, 761वटा सरकार छन् यो देशमा। त्यो 761वटा सरकारमध्ये सङ्घीय गणतन्त्र नेपालको सङ्घीय सरकारको प्रधानमन्त्रीले त्यही देशको राजधानी रहेको काठमाडौँ महानगरपालिकाका प्रमुखसँग जुन हैसियत र उहाँको नाउँमा एमालेका जे फलोवर अनफलोवर जे जे भन्नुहोस् जे गरिराखेका छन्, यो वास्तवमा शोभनीय कुरा हो। यसलाई त निन्दा गर्ने, समर्थन गर्ने, के गर्ने कसो गर्ने भन्दा कस्तो रहेछ राज्य प्रणाली अथवा कस्ता मान्छे रहेछन् भन्ने कुरा यसरी एक प्रकारले लियौँ। र अर्को कुरा अहिले आदरणीय पत्रकार महोदयले प्रश्न उठाउनु भए जस्तै यसलाई विद्रोह भन्ने कि यसलाई असफलता भन्ने कि यसलाई जे भन्ने कि भन्ने जे हामी भनिराखेका छौँ, अहिले यसको अरू कारणहरूका अतिरिक्त रेखा शर्मा यो प्रदेश सांसद, गण्डकीका प्रदेश सांसदलाई बालबालिकालाई दुर्व्यवहार अथवा बाल कर्मचारी बाल शोषणको बारेमा कारवाही गर्नुपर्छ भन्दाखेरि उहाँहरूले संरक्षण गरेर राख्नुभयो। र त्यसै गरेर अहिले सर्वोच्च अदालतले फैसला गर्यो, नदी किनारभित्रका 40-40 मिटरका संरचनाहरू हटाउने जे जे कुरा भन्यो। र आजभन्दा 10, 12, 15 वर्ष अगाडि नै त्यो नदी किनारका 40 मिटरभित्र यही सरकारले यही राज्यले घर बनाउने अनुमति दियो र जनता बस्या छन्। अहिले हजारौँ लाखौँ मान्छेहरू विस्थापित हुने अवस्थाको सिर्जना भइराखेको छ। सर्वोच्च अदालतले दिएको यो आदेश काठमाडौँमा मात्रै लागू हुने हो कि जिल्लाका अरू पनि नदी किनारवासीहरूलाई लाग्ने? यी तमाम कुराहरूको बावजुद फेरि पनि मैले दुःखका साथ निवेदन गरेँ, एउटा प्रधानमन्त्रीले एउटा नगरपालिका, त्यही पनि महानगरपालिकाको प्रमुखसँग जुन प्रकारको दोहोरी जस्तो गर्नुभएको छ, यसले प्रधानमन्त्रीको साख, इज्जत, मर्यादा, प्रतिष्ठा कुनै मूल्यमा चाहिँ बढाउँदैन, घटाएको छ। र अहिले यो रेखा शर्मावाला जे प्रसङ्ग छ, कि त्यो प्रसङ्ग होइन भनेर प्रमाणित गर्नु पर्यो, होइन भने कारवाही त गर्नु पर्यो नि त। अनि कारवाही पनि नगर्ने, अरूले त्यही कुरा गरेको भए चाहिँ सजाय हुने, अनि तपाईँको आफ्नो पार्टीको मान्छेले यो गरेको कुरालाई चाहिँ तपाईँ संरक्षण गर्ने, अनि त्यो कुरा बालेनले आफ्नो स्ट्याटसमा लेख्यो भन्ने बित्तिकै, र फेरि यो फलोवर र अनफलोवरवाला बारेमा तपाईँले जे कुरा भन्नुभयो, म आम सञ्चार मार्फत आम नेपाली जनता अथवा यो फलोवर अनफलोवर जो जो हुनुहुन्छ, कसैसँग कुनै प्रकारको द्वन्द्व भएको कारणले तपाईँ फलो गर्ने र अनफलो गर्ने कि उसले भनेको कुरा ठिक छ भनेर फलो गर्ने अथवा बेठिक छ भनेर टिप्पणी गर्ने। तपाईँहरू अहिले जो बालेनजीको फलोवर हुनुहोला अथवा हुनुहुन्थ्यो होला अघि, किनभने अहिले सुनिता डङ्गोल र बालेनजीको पनि यही 40 मिटरवाला कुरामा जे विवाद बढिराखेको छ, तपाईँहरूले उनीहरूको कार्य पद्धति, नेतृत्व, क्षमता, योग्यतालाई हेरेर फलो गर्नुभएको हो कि तपाईँलाई मन परेर हुलमुलमा गरिदिनु भएको हो? यस कारणले गर्दाखेरि अहिले यो फलो र अनफलोको कुराले गर्दा त यो सामाजिक सञ्जालकै पनि दुरुपयोग भयो कि भन्ने मलाई लाग्छ। यसमा के राष्ट्रहित हो के राष्ट्रहित होइन भने मैले केपी शर्मालाई अनफलो गर्दै तैँले पनि गर्दै भने उसले पनि गर्दै, यो केही अर्थको कुरा हो जस्तो मलाई लाग्दैन। फेरि पनि दोहोऱ्याएर भने अहिले केपी शर्मा ओलीजी र बालेन शाहजीको बिचमा यो जे आम संचारको यो जे स्ट्याटस एक प्रकारको द्वन्द्व छ, यो द्वन्द्वबाट मलाई लाग्छ दुवैलाई हित चाहिँ हुँदैन।
प्रधानमन्त्रीको अनफलोको रेट जुन हिसाबले घटिरहेछ नि, एक दिनमै धन्नै 1 लाखभन्दा बढीको, यसले चाहिँ सरकार प्रधानमन्त्रीप्रति चाहिँ जनताको विश्वास चाहिँ रहन्छ कम रहेछ भन्ने केही मापक केही त्यस्तो विषयमा केही गर्न सकिन्छ?
यी कुरालाई मापक गर्ने हो भने नि आदरणीय पत्रकार मित्र, हिजो अथवा अस्ति भदौ 10 गतेको दिन गौरा पर्व मनाउँदाखेरिको त्यहाँको गतिविधि हेर्नु त, अनि कति असहिष्णु होलान् यो देशको अहिलेको राज्य सत्तामा बसेका। हालाकि अरू पनि राज्य सत्तामा बस्दा ती चोखा छन् भने होइन, अहिले देशका दुईवटा ठुला राजनीतिक दलका नेता, प्रधानमन्त्री हाम्रो सांस्कृतिक परम्परागत एउटा चाड मनाउन धर्मनिरपेक्ष देशका यी नेताहरू महाशिवरात्रि पर्व सैनिक दिवस मनाउने सैनिक मञ्चमा उभिएर जनतालाई गाली गर्छन्, निन्दा गर्छन्। अब यसमा फलो र अनफलोले यसले देशको इज्जत, मान, प्रतिष्ठा र उहाँहरूकै प्रतिष्ठा कति बढायो होला।
बालेन शाहले एउटा स्ट्याटस लेखे, विशेष गरी रेखा शर्माकै फोटो राखेर उहाँले चाहिँ बालेन शाह गर्नुभएको छ। तपाईँकी सांसद पनि हुनुहुन्छ, प्रदेश सांसद तपाईँको पार्टीको, तपाईँले कारवाही गर्नुहुन्छ कि या ती नानी कुनै कारणले बिते भए गोहीको आँसु बगाएर श्रद्धाञ्जली दिएर 1-2 लाख रुपियाँ पैसा दिएर त्यो नाटक गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो प्रधानमन्त्रीजी, तपाईँको सुशासन भनेको के हो भनेर प्रश्न गरे।
हो।
त्यो पोस्ट डिलिट भयो, फेसबुकले नै डिलिट गरेर बढी रिपोर्ट गरिसकेपछि बालेनले फेरि स्ट्याटस लेखे, फेसबुक स्ट्याटस डिलिट गरेर हुन्न, काम गरेर देखाऊ, म गलत छु भने मलाई समात हो भनेर भने। यो विषयलाई कसरी हेर्नुहुन्छ? उनले त आफैलाई समात्न चुनौती दिइरहेछन् सरकारलाई।
फेरि पनि मैले निवेदन गरेँ, अहिले रेखा शर्मावाला प्रदेश सांसदको विषयलाई लिएर जे कुरा प्रधानमन्त्रीजी र उहाँको बिचमा यति द्वन्द्व भयो भनेर हामी भनिराखेका छौँ र फलो र अनफलोको कुरा हामी जे गरिराखेका छौँ, गिरिबन्धु टी स्टेटवाला कुराको स्ट्याटस कति फलो र अनफलो भयो होला, सुन तस्करी कुराको कति फलो र अनफलो भयो होला, बाल मन्दिरको जग्गा घोटाला प्रकरण के के भयो होला, सुन के अरे पशुपतिमा सुनको जलहरीवाला के भयो होला। यो देशको आम नागरिक जनतासँग पनि मलाई त एक प्रकारको खै अब मेरो समझले नभेटेको हुनसक्छ, यो विषय जति महत्त्वपूर्ण होला, यसरी घरेलु नोकर चाकर राख्ने मान्छे तिनै कृष्णबहादुर महराको पनि प्रसङ्गमा हामीले हेरेका होइनौँ, त्यो दुर्व्यवहार गरियो अफिसमा उहाँ सभामुख हुँदैखेरि भनेर। अनि त्यहाँबाट यसमा किन राज्यको ध्यान आकर्षण हुँदैन? यसैले सबै कसुरदारहरूले अहिले 17,000 नेपाली जनता मारिएको कुरामा काङ्ग्रेस, एमाले र माओवादीले टिआरसी विधेयकमा सही छाप चाहिँ गरे, तर अपराधीलाई 75% सजाय माफ गर्ने भने नि आम सञ्चारका साथी हो, जसको प्रियजन परिजन मारिएको होला ऊ अपराधी चाहिँ रहेछ, तर उसको चाहिँ अपराध 75% तपाईँ माफ गर्ने, अर्कालाई चाहिँ जेल हाल्ने, यसमा फलो र अनफलो खोइ, यसमा स्ट्याटस खोइ, ती मारिएका पीडित मान्छे खोइ। आज तपाईँ सत्यनिरूपण तथा मेलमिलाप उसमा सही छाप गर्नुहुन्छ, भोलि तपाईँको पार्टी पार्लियामेन्टमा आएर माओवादी त्यो जनयुद्ध होइन हत्या र हिंसा हो भन्छ। हत्या र हिंसा हो भन्ने कुरामा सही गर्ने त्यही योगेश भट्टराईको पार्टीको अध्यक्ष होइन के प्रधानमन्त्रीजी? अनि अहिले बालेन शाहले जे कुरा स्ट्याटस लेख्नुभयो होला त्यो स्ट्याटस हटाएर मेटाएर त्यो अपराध हट्यो त मेटियो, के भ्रम पालेको भने अनि त्यसको बारेमा हामी छलफल गरिराख्नु पर्ने भने। यसैले गर्दा कसुर कायम छ, स्ट्याटस के राख्नुहुन्छ कि राख्नुहुन्न होला। त्यसैले त्यो स्ट्याटसका फेरि पनि त्यो फलो अनफलो गर्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जे हुनुहुन्छ, म उहाँहरूलाई विनम्रताका साथ निवेदन गर्छु, तपाईँले फलो र अनफलो गर्दा त्यो अपराध के हो? यसकारणले अपराधमाथि कारबाही गर्नुपर्छ भन्ने कुरालाई अनफलो गर्ने हो भने त अपराध गर्नुपर्छ भनेर भन्या हो त। त्यसैले यस्ता कुरामा अनफलो गर्ने फलो गर्ने भन्दा पनि कसुरदारलाई सजाय गर्नुहोस्। किन कसुरदारलाई सजाय गर्नुहुन्न? किनभने राज्य सत्तामा बसेका सबै राजनीतिक दलका नेता नेत्री नेतृत्वहरू कानुनको कठघराको दायराभन्दा बाहिर छैनन्।
रवि लामिछानेलाई सहकारी प्रकरणमा समितिले पनि, छानबिन समितिले पनि सोध्यो र प्रहरीले पनि सोधिसकेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ?
मैले तपाईसँगै कुरा गरेको हुनुपर्छ। यो जुन सहकारी ठगी प्रकरणमा छानबिन समिति बन्यो, यो संसदका मान्य सदस्यहरू कुनै अपराधको छानबिन गर्ने यी प्रहरीका हलदार सुबेदार अथवा सही असही के हुने? यिनीहरू देशको कानुन नीति निर्माण के बनाउने भन्ने त्यो ठाउँमा पुगेका मान्छे हलदारको काम गर्दैछन्, सुबेदारको काम गर्दैछन् एक भने। अर्को कुरा रवि लामिछानेको चाहिँ सहकारी ठगीमा तपाईँ छानबिन समिति बनाउने। अर्को श्यामप्रसाद कि रामप्रसाद भन्ने मान्छेलाई त पुलिसले बयान गराउने बित्तिकै लगेर पक्रेर जेलमा हाल्ने नि कानुन छ यो देशमा। र त्यो संसद सदस्यको काम हो। त्यो संसद सदस्यहरूले पार्लियामेन्टभित्रै गाई काट्न पाउनुपर्छ भन्ने, अब सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषमा कस्ता कस्ता के के मान्छेहरू राखे होला, धर्म परिवर्तनको नि के क्रिस्चियनिटीका कुराहरू, त्यसमा कानुन खोइ। अहिले अब प्रहरीले कार्यवाही अगाडि बढायो नि, अब त समाउने हो कि भने एक थरी त्यसो भन्ने, अर्को थरी होइन। अब रवि लामिछाने त प्रधानमन्त्रीकोमा शेरबहादुरकोमा धाउन थाले नि, त्यसले गर्दा कसुरदार भन्ने हो कि। ए बाबा, तपाईँ राज्य सत्तामा पुगेका नेता नेत्रीहरूको चाकरी गर्न जानुभयो भने मैले अपराध गरेको नहुने, अनि गइन भने अपराध हुने, कस्तो देश भयो यो भनेको। त्यसैले मैले आम सञ्चारको साथीहरूलाई बुझाउनै सकिनँ, विधिको शासन कि शासकको विधान। तपाईँ मन्त्री, प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष जे हुनुहुन्छ, तपाईँको बलमा म अपराध गरे पनि उम्किने भएँ भने त्यो शासकको विधान भयो। होइन, मैले गरेको कसुर चाहिँ प्रचलित नेपाल कानुनले कसुर ठहर्ने रहेछ, मलाई चाहिँ नियमित कार्यवाही चलायो कोनि के गर्यो भनेदेखि त्यो चाहिँ विधिको शासन भयो। यिनै पुष्पकमल दाहाल होइनन् भने, पुष्पकमल दाहाल भए पनि, केपी शर्मा भए पनि, शेरबहादुर भए पनि देशका प्रधानमन्त्री होइनन्। हिजो त्यही प्रधानमन्त्री भएको मान्छेले होइन एउटा ठाडो जाहेरीका आधारमा रवि लामिछानेलाई गिरफ्तार गर्न मिल्छ भनेर संसदको त्यही प्रधानमन्त्रीको हैसियतले त्यही रोस्ट्रममा बसेर उभिएका मान्छे, उभिएर बोल्ने मान्छे आज त्यही प्रधानमन्त्रीको कुर्सीमा केपी शर्मा ओलीले अर्को कुरा भन्नुहुन्छ। के छ यो देश, संसद, कानुन? होइन भने सहकारी ठगीका कैयौँ मान्छेलाई पक्रेर कार्यवाही पुलिसले गर्दा हुन्छ, रवि लामिछानेको चाहिँ छानबिन कमिटी चाहिन्छ।
सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी प्रमुखलाई कै जिब्रो थुत्नुपर्छ भनेर अभिव्यक्ति दिए। आम नेपाली जनताले चाहिँ स्ट्याटस लेखेकै भरमा समात्ते, विरोध गरेकै भरमा 9-9 हजार धरौटी दिएर छुटे। सञ्चार मन्त्री जे बोल्ने नि भएको छ।
भएको छ।
प्रदेश सांसद मन्त्री 6-6 पटक मन्त्री भइसकेको मान्छेले अब म मन्त्री हुन्न, मन्त्रालय लिन्न, बेचिदिन्छु, 3 करोडसम्म मेरो अफर हो, 3 करोड पाए बेचिदिन्छु भनेर राजीव गुरुङले, दीपक मनाङे जो पोखराका मन्त्री पनि थिए, उनले यसरी बोलिरहेछन्। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ?
यो विषयमा आम नेपाली जनताले पत्र पत्रिका अथवा आम सञ्चार मार्फत टिप्पणी गरे। यो दीपक मनाङे भन्दा उच्च तहमा रहेका राजनीतिक दलका नेता, मन्त्री, प्रधानमन्त्रीले देशै बेचे, उनले मन्त्री पद बेच्छु भने त यो कुरा ठिकै भन्यो भनेर त्यत्रो आएनन्। र अहिले इपिजी प्रतिवेदन लगायतका कुराहरू हामी जे गरौँ, त्यो स्वर्णिम वाग्लेले भनेको भारतको चित्त दुखाएर नेपालमा शासन गर्न सकिँदैन भन्ने कुरा आदि इत्यादि जे भनौँ, नेपालले चुच्चे नक्सा जारी गर्दाखेरि भारतले चीनको इसारामा यो चुच्चे नक्सा जारी भयो भनौँ, अनि नक्सा चाहिँ चुच्चे नक्सा जारी गर्नुभयो, भन्यो भने पाठ्यपुस्तकबाट चाहिँ चुच्चे नक्सालाई हटाउनु भयो, त्यो पनि यिनै केपी शर्मा ओलीले गरे। मन्त्रालयमा बसेर नाङ्गै अर्धनग्न अवस्थामा बसेर रातभरि जे जे काम कार्यवाही गरे, नीति अनीति। निर्वाचन भएको यो 18-20 महिनाको दरमियानमा 24वटा प्रदेश मुख्यमन्त्री 24 पटक तलमाथि भएछन्, 300 जनाभन्दा बढी मान्छे मन्त्री भएछन्। अनि त्यसप्रति नेपाली जनताको ध्यानाकर्षण भएर यो राज्य व्यवस्थाको विरुद्धमा लाग्ने कि अब केपी शर्मा ओलीले यो रेखा शर्माको बारेमा कार्यवाही गरेन भनेर बालेनले लेखेको स्ट्याटसलाई फलो र अनफलो गर्ने। अनि अस्ति त्यो 10 गते गौरा पर्वमा समातिएका मान्छेहरू, एकजना युवाको त पर्सिपल्ट वैदेशिक रोजगारमा जाने टिकट रहेछ, पक्रेर थुनिदियो। यहाँ प्रधानमन्त्री मन्त्रीहरू जिन्दा मुर्दाबाद भनेर नारा लगाउने, लाखौँ करोडौँ तिरेर वैदेशिक रोजगारमा जाने, यिनै भ्रष्टलाई खुवाउनलाई रेमिटेन्स पठाउने, आफू मर्दाखेरि लासमा आइन्छ कि केमा आइन्छ ठेगान पनि नहुने, अनि विदेशबाट रेमिटेन्स पठायो भने काठमाडौँमा घर किन्न पाइन्छ भन्ने विज्ञापन पनि सुन्ने, अनि देश कसले बनाउने? त्यो जिन्दाबाद मुर्दाबाद भन्दैमा देशका नागरिकको युवाहरूको अब तपाईँ हाम्रो सबैको कर्तव्य पुरा भयो त। र यो व्यवस्था ल्याउनका लागि त 62-63मा ढुङ्गा मुढा पथराव गर्ने यिनै युवा होइनन्। यसै कारणले गर्दा सधैँ मैले भन्ने गरेको छु, यो प्रणाली नै खतम भयो होइन भने फेरि पनि मैले दोहोऱ्याएर भने 6-6 पटक मन्त्री भएका दीपक मनाङ्गेको पृष्ठभूमि के हो? अदालतमा किर्ते जालसाजी मुद्दा बहाल छ, राजदूतको सिफारिस गरे तैपनि म राजदूत हुन योग्य छु भने यो देश के भयो भनेको। अनि त्यस्ता मान्छेहरूलाई तपाईँले विदेशमा पठाउँदा हाम्रो इज्जत मान मर्यादा के होला? अहिले रुस युक्रेनवाला युद्धमा नेपाली युवाहरू मारिए, किन पुगे तिनीहरू युक्रेनसँग रुसमा सेनामा भर्ना? यहाँबाट खुरुक्क त्यो झोला बोकेर त सैनिक त हुँदैन होला। यहाँ यिनै राज्य सत्तामा बसेका यिनै घोर अपराधीहरूले म प्रहरीमा सेनामा बसेर मेरो क्षेत्रमा राम्रो जवाबदेही जिम्मेवारीपूर्वक काम गरेको छु, पदोन्नति हुने बेलामा चाहिँ अर्काको जसको त्यो मन्त्री परिषदमा जसमा पहुँच पुग्छ उसको पदोन्नति हुन्छ। यहाँ भएको जागिर राजीनामा गरेर महिनाको लाख 2 लाख रुपियाँ खान पाउँछु भनेर अनि जागिरमा गएका छन् र त्यहाँ मारिएका छन्। यो अपराधीहरू यी हत्यारा होइनन् भनेको किन गयो त्यो मान्छे भन्नुहोस् त? सरकारी जागिर छोडेर देशमा बस्ने ठाउँ छ। अब अहिले बालेन र केपी ओली यो र त्यो भन्यो भने आम संचारको पनि कुरा त्यही छ, फलो पनि त्यही छ, अनफलो पनि। यो फलो र अनफलो गर्नेका दाजुभाइ आमा बुवा पनि त होला नि।
कतिपयले दीपक मनाङेलाई कारबाही हुनुपर्छ पनि भनिरहेछन्। उनलाई कारबाही गर्न सक्ने शक्ति, त्यो तागत राज्य सत्तासँग छ अहिलेको? कतिपयले दीपक मनाङेलाई होइन, त्योभन्दा पहिला पृथ्वी सुब्बा गुरुङलाई चाहिँ कारबाही गर भनेर पनि भनिरहेछन्।
पृथ्वी सुब्बा गुरुङलाई कारवाही गर भन्ने मान्छेलाई आम सञ्चार माध्यम मार्फत म सम्झाउँ, यो देशको सेनालाई लकिर हो फकिर, लकिरको फकिर हो भन्ने ईश्वर पोखरेलजी केपी शर्मा ओलीजी नै प्रधानमन्त्री हुँदा भन्ने, उहाँलाई कारवाही गर्नका लागि मागे कि मागेनन् भने? जसले देशको सुरक्षा निकायलाई यस प्रकारको लान्छना लगाउँछ, यो पृथ्वी सुब्बा गुरुङ मार्काका मान्छे संसारको अरू कुनै क्याबिनेटमा भएका भएदेखि के हुन्थ्यो होला अहिले? सुरक्षा निकाय। फेरि अर्को उदेक लाग्दो कुरा नि, निजामती कर्मचारी र जङ्गी कर्मचारीको तलब मापन समायोजन गर्ने। केपी शर्मा ओलीजीले भन्नुभयो 1 खर्ब 16 अर्ब कि 13 अर्ब कति छ, त्यो त अब कर्मचारीलाई तलबै खुवाउन सकिँदैन। सर्वोच्च अदालतको फैसलाले पनि सरकार त फेल भयो, तलब खुवाउन नसक्ने पुग्यो। तर फेरि पनि विचार गरौँ, तपाईँ सुरक्षा निकायमा काम गर्नुहुन्छ, उसको पीडा त मैले भनिहालेँ अहिले भर्खरै युक्रेन रुस युक्रेन युद्धको विषयलाई लिएर भने बाढी पहिरो अथवा भुइँचालो जे जे प्राकृतिक प्रकोप युद्ध जे होला, तपाईँ बन्दुक बोकेर युद्ध मैदानमा जानुहुन्छ, त्यो बाढी पहिरोमा पन्डु कोनी के भाँसिने भिर पहरामा लहरा समातेर कहाँ र कहाँ हिँड्नु भएको हुन्छ। अनि त्यहाँ बाढी पहिरो चल्दा त म त निजामती कर्मचारी अफिसमा बसेर चुरोट खाँदै के लेखेर बसिराखेको हुन्छु। तपाईँ र मेरो जागिरको समान अनुपात हुन्छ। जीवन खतरामा राखेर काम गर्नुपर्छ। तपाईँले त्यो आम जनताको जीवन रक्षाका लागि तपाईँले के काम गर्नुहुन्छ? के होला देश? भोलि मुलुकको सुरक्षाका लागि तपाईँ हामीले तिरेको सम्पूर्ण राज्यको कर सुरक्षा निकाय अन्तर्गत सेना प्रहरी जे जे छ सुरक्षा निकायलाई खर्च गर्नु पर्यो भने त्यतिखेर निजामती सरकार चल्छ? त्यो मुलुकको सुरक्षा रह्यो भने नै सरकार चल्ने होला, निजामती चल्ने होला। होइन भनेदेखि त पहिले त सुरक्षा सम्प्रभुता नै रक्षा गर्नु पर्यो नि। कुन ठाउँ हेरेर चित्त बुझाउने? यस कारणले गर्दा यी पृथ्वी सुब्बा गुरुङ हुन् कि अथवा अरू जुनसुकै मन्त्री, त्यो किराँती एकजना मन्त्री के अरे अहिले मैले ठ्याक्कै नाम अल्मलियो मलाई, पशुपति क्षेत्र विकास कोषमा सुदन किराँती क्रिस्चियन धर्मावलम्बीका पृष्ठपोषकहरूलाई पशुपति क्षेत्र विकास कोषको लागि पदाधिकारी राख्ने, अनि गाई काट्न पाउनुपर्छ भनेर पार्लियामेन्टमा भन्ने, अनि गौरा पर्व मनाउने तिनीहरू, अनि त्यहाँ नारा लगायो भने नारा लगाउने उसलाई चाहिँ थुन्ने, अनि देशको आइजिपीलाई जिब्रो थुतेर कारबाही गर्नुपर्छ भन्ने, देशको सेना लकिरको फकिर हो भन्नेलाई कारबाही नगर्ने, कसले चलाएको देश यो?
सुदन किराँती।
यस कारणले गर्दा यो अपराधीलाई कारबाही हुने मुलुकै होइन।